के छ नेपाल, के छ पूर्वाञ्चल, के छ पश्चिमाञ्चल? Yes, welcome to के छ नेपाल right here on your favorite radio station of the nation, Radio Kantipur, Radio राष्ट्रकम। आज पनि उपस्थित भइसकेको छु। Robin is the man with the music. विभिन्न गीत सङ्गीतहरू डेफिनेटली यहाँलाई म सुनाउने नै छु। नेपालगञ्ज, धनगढी र पोखराबाट यहाँले हामीलाई 101.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। नेपालका अधिकांश क्षेत्रमा 96.1 को तरङ्गबाट सुन्न सक्नुहुनेछ भने हामीहरूलाई विश्वमा रहनुभएका तमाम साथीहरू यहाँहरूले हामीहरूलाई चाहिँ www.radiokantipur.ekantipur.com मार्फत पनि सुन्न सक्नुहुनेछ। यस, आजको यो दिन हाम्रो काठमाडौँको कुरा गर्दाखेरि it's quite अलिकति चिसो चिसो टाइपको, हल्का घाम लागेको हो कि होइन कि जस्तो टाइपको, तर जे भए पनि चिया खाँदै रेडियोको भोल्युम ठुलो बनाइकन कार्यक्रमको मजा भने डेफिनेटली लिन सक्नुहुनेछ। अनि यहाँलाई म भन्न चाहन्छु, गत हप्ता हामीलाई कल गर्नुभएको साथीहरूले प्लिज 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 यो हप्ता कल नगरिदिनुको निम्ति अनुरोध गर्न चाहन्छु। मसँग नेम लिस्टहरू पनि छन्। सो लास्ट विक मसँग कुरा भएको साथीहरूले मेक स्योर आजको कार्यक्रम तपाईँले मजाले सुनेर साथ दिनु हुनको निम्ति अनुरोध गर्दै 5541905 र 5541906 यी दुईवटा लाइन मैले खुला गरिरहेको छु। 5541905मा चाहिँ काठमाडौँमा रहनुभएका साथीहरूले र साथसाथै हाम्रो पश्चिमाञ्चलमा रहनुभएको साथी र विदेशमा रहनुभएको साथीहरूले कल गर्न सक्नुहुनेछ भने 5541906को लाइनमा चाहिँ पूर्वाञ्चलका साथीहरूले मात्र कल गरिदिनुको निम्ति अनुरोध गर्दै आज कार्यक्रम के छ नेपाल right here on radio कान्तिपुरमा म तपाईँहरूलाई झलक सुनाउँदैछु। लगभग 12वटा ब्याक टु ब्याक क्लिपहरू सुनाउँछु and then what you have to do is you get to hit us up. So right now Dai, let's go for a clip. Alright, यहाँले क्लिप सुन्नु भइसकेको छ, झलक सुनिसक्नु भएको छ भने 5541905 यदि यहाँहरू काठमाडौँ र हाम्रो पश्चिमाञ्चल र विदेशमा रहनु हुने साथीहरूले यो लाइनमा कल गर्न सक्नुहुनेछ र 5541906को लाइनमा पूर्वाञ्चलका साथीहरूले कल गर्न सक्नुहुनेछ। कार्यक्रमको नाम रहेको छ के छ नेपाल। I hope you guys are doing great out there. On that note, 1:13 गएको छ। आजको पहिलो श्रोतासँग म कुरा गर्न जाँदैछु। हेलो, 905को लाइन पास गरौँ है दाइ। ओके, कोही हुनुहुन्छ? हेलो हेलो,
हजुर नमस्ते भाइ,
नमस्कार, यहाँको शुभ नाम के पर्यो हजुर?
मन्जु मुखिया बोलेको सुनसरीबाट।
यो 905को लाइनमा कल गर्नुभएको सुनसरीबाट?
म अहिले हाल कलङ्कीमा छु नि।
ए ओके, कलङ्कीमा हुनुहुन्छ।
म अहिले केटिएमतिर अस्ति आएको होइन, अनि मेरो घर चाहिँ सुनसरी हो, त्यही भएर सुनसरी भनेको।
हजुर,
धन्न तपाईँले फोन काट्नु भएन।
ल ठिकै छ। अनि के गर्दै हुनुहुन्छ? काठमाडौँ कस्तो लाग्यो?
एकदम रमाइलो छ है, धेरै नै मन पर्यो, जोस एकदम ठिकठाक छ भनौँ न।
धुलो मान्डु भनेर आभास भयो कि भएन यहाँलाई?
जोस जता गयो त्यतै रमाइलो होइन।
मैले धुलोको कुरा गरेको, धुलोको।
हुन त आफ्नै ठाउँ रमाइलो होइन, अब जता आफू रमाउन सक्यो त्यतै नै रमाइलो लाग्छ भनौँ न।
हजुर, त्यही त, रमाउन देऊ न हामीलाई, गाउन देऊ न हामीलाई, खुसीका पलहरू यसै गरी बित्छ, थाहा नपाई जोबन बित्छ। के कसो?
हो नि, एकदमै हो। अनि हाम्रो ह्यान्डसम दाको खबर के छ?
तपाईँले मलाई देख्न सक्नुहुन्छ हो रेडियोमा? क्या थपाइदिनु भयो क्या ठ्याक्कै। ओहो, कसरी थाहा पाउने हो त?
ह्यान्डसम हुनुहुन्छ नि, त्यही भएर ह्यान्डसम भनेको नि।
ल ठ्याक्कै पारिदिनु भयो। साँच्चीकै ह्यान्डसम छ, अलिकति अलिकति दाँत अगाडि फर्केछ कि अब के गर्नु।
हो र, नदेखे तापनि हल्का गेस गरेको नि हो।
अनि सुनसरीमा कहाँनिर बस्नुहुन्छ यहाँ?
मेरो सुनसरीको चक्रघटी हो होइन,
हजुर,
त्यही हो मेरो ठाउँ, सुनसरीको चक्रघटी भन्ने ठाउँ हो। अब सुनसरीको चक्रघटी भन्नु भने हजुर।
सुनसरीको चक्र, हजुर, यो चक्र घरती भन्ने ठाउँमा चाहिँ हामी गयो भने त्यहाँनिर सबैभन्दा फेमस खानेकुरा चाहिँ के पाइन्छ?
मेरो ठाउँमा फेमस खानेकुरा भन्दा त अब फेमस भनेको के हुन्छ, फेमस भन्दा नै त्यो खानेकुरा भन्दा नै घुम्ने ठाउँहरू त छ होइन।
एकदम हुन्छ नि हजुर, लाइक कता कता घुम्न जाने ठाउँहरू छन्?
खानेकुरा भन्दा त अब के भन्नु है, मलाई त्यति थाहा भएन। हाम्रोतिर मजाले फल्ने भनेको धान दाल होइन, गहुँ मकै यस्तो मजाले फल्छ है, त्यसैले अब भात दाल नै होला।
होइन होइन, तपाईँले होइन कस्तो कुरा गर्नुहुन्छ, तपाईँ आफ्नो ठाउँ होइन त, तपाईँ सुनसरी बस्नुहुन्न जस्तो छ कि तपाईँले मलाई गफ दिनुभएको, फाक्कामै बोलिरहनु भएको क्या हो?
नै हजुर होइन, मेरो ठाउँ फेमस छ। अब खानेकुरा मलाई थाहा भएन कि त्यति धेरै, घुम्ने ठाउँ त एकदम धेरै थाहा भयो होइन।
ल हेर्नु हजुर,
खानेकुरा अब के भन्नु, यही फेमस छ भन्ने कुरा त मैले देखाएको छैन।
मलाई सोध्नु त, मेरो अहिले यो काठमाडौँमा घर यहाँ नखीपोट हो। नखीपोटमा के फेमस छ भन्दा एउटा भनेको दहीपुरी एकदम फेमस छ, त्यहाँनिर लाइन घन्टौँ लाइन बस्नुपर्छ। र अर्को एकदम फेमस भनेको चाहिँ सेकुवा भइहाल्यो, पोर्कको सेकुवा।
खानेकुरा भन्दा नै म तपाईँको अनौठो ठाउँ घुम्ने ठाउँ छ होइन।
ल कस्तो अनौठो छ भन्नुहोस् त।
मेरो घरदेखि मेरो घरदेखि उता अलिकति सायद पूर्वतिर पर्छ रामधुनी मन्दिर छ होइन।
हजुर
पहिला त्यहाँ राम भगवान् बसेको कारणले होइन धुनी आफै बल्छ त्यहाँ।
हजुर
पहिला त दाउरा आफै सरेर जान्थ्यो होइन, जाने गर्थ्यो है।
हजुर
धुवाँ चाहिँ आफै बल्छ, तर अहिले पहिला राम भगवान् बस्नुको कारणले पहिला चाहिँ आफै दाउरा पनि आफै सरेर जाने होइन।
हजुर हजुर
अनि अहिले चाहिँ जे होस् दाउरा चाहिँ हाल्नुपर्छ, धुवाँ चाहिँ आफै बल्छ होइन। किनकि त्यो मन्दिर रामधुनी भन्ने जङ्गल छ है, त्यो जङ्गलको बिचमा मन्दिर छ।
हजुर
त्यो मन्दिरमा पहिला पहिला पहिलाको जमानामा राम भगवान्लाई वनवास दिँदाखेरि त्यतिकै जङ्गल बस्नुभएको कुरा सुने होइन। पहिला धुनी, अहिले त्यो धुवाँ बलेको त मैले पनि देखेको छु होइन, अब आफै बल्छ भन्ने कुरा थाहा छ है।
हजुर
अरे पहिला पहिला सखुवाको रुखमा आँप फल्थ्यो, अहिले नै फल्छ भन्ने कुरा सुनेको छु, तर त्यो सखुवाको रुखमा आँप फलेको मैले देख्न चाहिँ देखेको छुइनँ होइन।
हजुर हजुर।
भन्ने कुरा चाहिँ सबैजनाले गर्नुहुन्छ है। अनौठो ठाउँ छ, तपाईँ यहाँ आएर घुम्न मजाले घुम्न सक्नुहुन्छ होइन।
डेफिनेटली एक दिन म जसरी भए पनि घुम्न आउनेछु अनि त्यो म पनि फिल गर्न चाहन्छु।
जसरी भए पनि घुम्न आउनु होइन, किनकि यो ठाउँ एकदम अनौठो ठाउँ छ कि जङ्गल, धेरै जङ्गल छ, जङ्गलको बिचमा मन्दिर छ होइन।
हजुर,
पहिला पहिला त दाउरा नै आफै।
पहिला पहिला दाउरा नै आफै सर्थ्यो अनि आगो पनि आफै बल्थ्यो, धुवाहरू पनि आफै आउँथ्यो। तर आजकल चाहिँ दाउरा चाहिँ आफैले हाल्नुपर्छ, तर धुवा भने डेफिनेटली आउँछ। उहाँले भन्न खोज्दै हुनुहुन्थ्यो, बट के गर्ने, सो स्याड, उहाँले चाहिँ गीत डेडिकेट गर्नै पाउनु भएन, रिक्वेस्टै गर्न पाउनु भएन। सो इन केस तपाईँ फेरि कल गर्न चाहनुहुन्छ भने चाहिँ कल गर्नुहोस् है। यही भन्दै हामी कार्यक्रम के छ नेपालमा हामी गीत सुन्दैछौँ। Okay, we are heading to a short commercial break. Radio राष्ट्रको रेडियो कान्तिपुर सुन्दै गर्नुहोस् साथीहरू, will be right back. निकै मिठो लोकभाका यहाँहरूको लागि राखिहाले। धुवासरी फैलेछ कुरो त, यसमा आवाज यहाँले पाउनु भएको थियो मन्जु पौडेल र साथसाथै रामजी खाँडको। यसमा शब्द रहेको थियो यादव लम्सालको र सङ्गीत रहेको थियो अर्जुन पोखरेलको। कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा 96.1 र 101.8 को तरङ्गबाट यहाँले हामीलाई सुन्दै हुनुहुन्छ। 55 41 905 र 55 41 906 यी दुईवटा लाइनहरू छन् र अब यतिखेर भने चाहिँ 906 को लाइनतर्फ म लाग्न चाहन्छु। हेलो हेलो, नमस्कार, शुभ नाम हजुर यहाँको?
हेलो नमस्ते दाइ। हजुर म सन्तोष लिम्बू बोलेको तेह्रथुमबाट।
अनि के छ सन्तोष, के चाल खबर?
हजुर यहाँ एकदम ठिकै छ। हजुर के छ?
I'm all good. खाजा खानुभयो?
बाँकी नै छ दाइ, एकदम गोठालो गरिरहेको छु, प्रोग्राम सुनिरहेको छु।
गोठालो जाँदा लागेको माया त भएको छैन है जिन्दगीमा।
हजुर एकदमै।
यो स्पेसली यो गोठालो कोही कुरा गर्दाखेरि म पनि गाउँतिर जाँदाखेरि कहिलेकाहीँ खसी बाख्राहरू, गोरुहरू, गाईहरू लिएर सर्लक्कै अब गोठालो जान्थेँ। तपाईँहरू चाहिँ एक्लै जानुहुन्छ कि ग्रुपमा जानुहुन्छ कि हरेक पल्ला गरे ल है सबैजना जाम भनेर जानुहुन्छ कि के गर्नुहुन्छ तपाईँहरू?
दाइ त्यस्तो हो, कहिले एक्लै हिँड्छ कहिले ग्रुपमा हिँड्छ भनौँ न।
गोठालो जाँदैको एउटा इन्ट्रेस्टिङ फ्याक्टहरू छन् कि छैनन् यहाँको लाइफमा?
इन्ट्रेस्ट अब त्यस्तो खासै त छैन दाइ।
हुन्छ नि, कति इन्ट्रेस्टिङ कुराहरू हुन्छ त्यो जङ्गलमा पनि। अब धेरै जङ्गलमा फल्ने फलहरू, साथीभाइहरू गीत गाउँदै यस्तो एकदम त्यो भाइब्स नै अर्को आउँछन्। छैन तपाईँको इन्ट्रेस्टिङ? तपाईँ कति बोरिङ मान्छे रहेछ।
हजुर
लाइफमा इन्ट्रेस्टिङ कुरा भएको छैन यहाँको?
इन्ट्रेस्टिङ कुराहरू खासै हुन्छ हुन त।
हुन्छ त, हुन त तपाईँ त जस्ट फर बोलीको लागि मात्रै राखिदिनु भयो जस्तो छ। एनिवेज, हाम्रो यो तेह्रथुमको एकदम स्पेसल कुराहरू के के छन् त
तेह्रथुमको खासै अब त्यस्तो स्पेसल कुराहरू त खासै केही छैन हो दाइ। एकदम जाडो भइरहेको छ है, मौसम कुराकानी गर्नुपर्दा एकदम चिसो छ यता है।
आफ्नो ठाउँको? हजुर, त्यसबाहेक
त्यस्तै त्यस बाहेक अब अरू त रमणीय ठाउँहरू खासै छैन।
तपाईँ काठमाडौँमा आउनुभयो भने काठमाडौँमा यति धेरै घुम्ने ठाउँहरू छन् कि तपाईँलाई मैले लिस्ट बनाएर पनि अट्दैन। त्यसो छैन तपाईँहरूको ठाउँमा?
अब काठमाडौँ भनेको अब हाम्रोभन्दा धेरै विकास भएको ठाउँ हो, अब हाम्रोमा खासै विकास नै भएको छैन दाइ, त्यस्तै भनौँ न।
ओहो, एकदम हाट बजारहरू लाग्छ कि लाग्दैन? मेलाहरू लाग्छन् कि लाग्दैन?
मेलाहरू लाग्छ एकदम।
हो त सुनाउनुहोस् न, मेला कहिले कहिले लाग्छ?
मेला भन्नुपर्दा अब साउनतिर लाग्छ है, अनि मङ्सिर पनि अब लाग्दैछ एकदम।
हजुर, के को मेला हो ल भन्नुहोस् त? मङ्सिरको चाहिँ
मङ्सिर पूर्णिमामा लाग्छ मेला, विशेष गरी त्यहाँ अब किराँत धर्म गुरुहरूले पूजा गर्नुहुन्छ त्यहाँ है, पूजापाठ गर्नुहुन्छ त्यस्तै भन्नु।
वनपूजा हो।
हजुर
ओके, ल ठिकै छ सन्तोष, यहाँलाई म आज कुन गीत सुनाउन सक्छु?
त्यो मलाई हिन्दी सङ जनम जनम भन्ने सङ प्ले गरिदिनुहोस् न है।
जनम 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 साथ चल्ता यूं ही। अलिकति गाएर सुनाउनुहोस् त, तपाईँको आवाज पनि सुनिदिउँ न।
मलाई त आउँदैन खास।
राइट है, बरु मलाई आउँदो रहेछ।
हजुर।
ल, पाँचजनालाई सम्झिनुहोस् न।
बोनसमा हजुरहरू सम्पूर्णको लागि।
Thank you very much.
Okay, welcome. अनि मेरो एकदम प्यारो साथी छ भोजपुरतिर प्रवीण मगर, अनि धनकुटातिर छ एकदम प्यारो साथी हाम्रो सुचि रितिका राई, हाम्रो ह्याङमा राई, सकुना राई हुनुहुन्छ, एक्सन बिराज, वरुण चञ्चले, धनशेर चामलिङ राई लगायत यहाँ नामसँग रिलेटिभ सम्पूर्णलाई भन्ने।
भन्दै छुट्टिन्छु बबाई भन्नै नपाइकन उहाँ जानु हो भनेपछि ब्यालेन्स सक्यो जस्तो छ। सो इन्डिड राइट now म तपाईँहरूको लागि जनम जनम यो मलाई अति नै मनपर्ने गीत राख्न चाहन्छु। एन्ड यहाँले भोकल पाउन सक्नुहुनेछ अरिजित सिंह र अन्तरा मित्राको। And from the movie Dilwale, यसलाई डिरेक्ट गरेको छ रोहित सेट्टीले र म्युजिक डिरेक्टर प्रितम हुनुहुन्छ भने यो मुभीमा चाहिँ यहाँहरूले शाहरुख खान देख्न सक्नुहुनेछ, काजोल देख्न सक्नुहुनेछ, वरुण धवन देख्न सक्नुहुनेछ, कृति सेनन देख्न सक्नुहुनेछ, बोमन इरानी, चेतन पाण्डे, जोनी लिभर र यसै गरी कबीर बेदी देख्न सक्नुहुनेछ। सो लिरिक्स लेख्नु भएको छ Amitabh Bhattacharya. Right now enjoy the song. That's right, this is Radio Kantipur Radio Rashtrako and the show is के छ नेपाल। 1:41 गइसकेको छ। विश्वभर रहनुभएका तमाम श्रोता www.radiokantipur.ekantipur.com मार्फत सुन्न सक्नुहुनेछ। नेपालगञ्ज, धनगढी र पोखराबाट यहाँले हामीलाई 101.8 मेगाहर्जको तरङ्गबाट सुन्न सक्नुहुनेछ भने नेपालका अधिकांश क्षेत्रमा 96.1 को तरङ्गबाट सुन्न सक्नुहुनेछ। I'm called Robin is the man of the music. गीत सङ्गीत डेफिनेटली यहाँलाई मनपर्ने गीत सङ्गीतहरू सुनाउने नै छु। एन्ड स्पेसली लगभग 12वटा गीतहरूमा दुईवटा गीत प्ले भइसकेका छन्। अब बाँकी गीतहरू बाँकी नै छन्। तपाईँहरूले चाहिँ फटाफट कल गर्न सक्नुहुनेछ। 551 905। यदि यहाँहरू काठमाडौँ र पश्चिमाञ्चल र विदेशबाट कल गर्दै हुनुहुन्छ भने यो लाइनमा कल गर्न सक्नुहुनेछ भने 5541906को लाइनमा चाहिँ यहाँहरूले मात्र पूर्वाञ्चलका साथीहरूले कल गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। लास्ट विक कल गर्नुभएका साथीहरू आज कार्यक्रम चाहिँ तपाईँहरूले चाहिँ अब सुनेर साथ दिनुहोला। रेडियोको भल्युम ठुलो बनाउनुहोस्। मिठा मिठा मजाका गीतहरू छन्, यहाँले हुन्छ नि यो चिसो समयमा चिया खाँदै मजाले सुन्न सक्नुहुनेछ। यतिखेर 905को लाइनतर्फ लाग्न चाहन्छु। Hello hello,
hello handsome, नमस्कार। आराम कुशल सबै हुनुहुन्छ?
I'm all good handsome bro. शुभ नाम के पर्यो?
अनि अरू नयाँ नौलो के कस्तो छ हजुरको खबर?
एकदम ठिक छु। नाम के पर्यो यहाँको?
हजुर, ल ल,
हेलो, नाम के होला यहाँको?
हजुर हजुर। ए, म राई अशोक।
रायोसो कहाँ हुनुहुन्छ?
अहिले म ठ्याक्कै सातबाट छु।
सादो बाटोमा काममा हुनुहुन्छ?
म ड्युटीमा छु।
तपाईँ केमा ड्युटी गर्नुहुन्छ साँच्ची भन्नुहोस् त?
सुपर मार्केट हो सर।
Super market.
हजुर सर।
ओके, कुन चाहिँ सुपर मार्केटमा हुनुहुन्छ त्यहाँनिर?
यहाँ हामीसित भएको त अब जस्तो कि यो के हो, यो रक्सीदेखि लिएर खानेकुरो, घरमा युज हुने सबै कुरो, कपडा मात्रै बाहेक छैन हाम्रो यो शाखामा चाहिँ होइन।
हजुर,
नत्र अब तिनकुलेमा चाहिँ मान्छेलाई चाहिने जति सामान सबै छ तिनकुलेमा। कपनमा पनि भर्खरै विस्तार भएको। अब जस्तो कि यहाँ धापा खेलमा चाहिँ, सातबाट धापा खेलमा चाहिँ अब खानेकुरोहरू मात्रै छ अरे, अनि भाँडाकुँडाहरू।
ल ठिकै छ, ठिकै छ ब्रो, एकदम ठिक छ। ल तपाईँको कामको लागि शुभकामना दिन चाहन्छु है त।
ल हजुरलाई धेरै धेरै धन्यवाद सर।
आज म यहाँलाई कुन चाहिँ गीत सुनाउन सक्छु?
मलाई यो गीत चाहिँ के अरे, तिम्रो त्यो बोलीले बोलायो एक नम्बरमा बजाएको थियो के अरे है।
तिम्रो त्यो बोलीले बोलायो, सञ्जीव सिंहको आवाज, शब्द र सङ्गीत पाँचजनालाई डेडिकेट गर्न सक्नुहुनेछ।
ल पाँचजनाभन्दा फर्स्ट अफ अल अस्ति हजुरसँग भेट भयो, साह्रै खुसी लाग्यो। एकदमै छरितो मान्छे, ह्यान्डसम मान्छे है। अनि जति पनि हाम्रो टेक्निकल सर हुनुहुन्छ, उहाँसँग पनि भेट भयो, साह्रै खुसी लाग्छ उहाँलाई। प्लस अनि रेडियो राष्ट्र, रेडियो कान्तिपुर सुनेर इन्जोय लिनुहुने सम्पूर्ण श्रोता स्वदेश विदेश जुन स्थानमा हुनुहुन्छ उहाँहरूलाई, विशेष त आगामी दिनमा जन्मदिन मनाउने हाम्रो भोजपुरी निशा चामलिङ इटलीतिर हुनुहुन्छ, उहाँलाई अग्रिम जन्मदिनको लाख लाख शुभकामना दिन चाहेँ मैले। अनि सबै साथीसँगै विशेष त हाम्रो आरके थापा ब्रो, हाम्रो वरुण चञ्चले ब्रो, अनि उहाँकै बहिनी हाम्रो फुच्चीमा, अनि पार्वती अधिकारी लगायत सबैलाई love you love you love you.
वेल, तपाईँको टाइम सकियो यति धेरै। ल राइट, उहाँ हुनुहुन्थ्यो राई अशोकजी। राई अशोकजीलाई मैले सधैँ भन्ने गर्दछु कि तपाईँ झेला नगर्नुहोस्, नगर्नुहोस्, नगर्नुहोस्। इनकेस तपाईँले यस्तो गर्नुभयो भने म I swear to God है, तपाईँ यस्तो झेला किन गर्नुहुन्छ, फोन उठाउँदिनँ नि फेरि। ल एनिवेज, कार्यक्रम रहेको छ के छ नेपाल। यतिखेर चाहिँ म यहाँहरूको लागि सञ्जीव सिंहकै शब्द, सङ्गीत र आवाज उहाँकै पाउन सक्नुहुनेछ। तिम्रो त्यो बोलीले is heading away right here on के छ नेपाल। Stay tuned. Yes indeed, the show is के छ नेपाल, coming to you live only on Radio Kantipur Radio राष्ट्रको 96.1 and 101.8 र 551 905 र 551 906 यी दुईवटा लाइन हामीहरूले खुला गरिरहेका छौँ। 905मा यदि यहाँहरूको काठमाडौँ भ्यालीभित्र र यसै गरी चाहिँ पश्चिमाञ्चल हुनुहुन्छ र विदेशमा हुनुहुन्छ भने यो लाइनमा कल गर्न सक्नुहुनेछ भने 5541906 को लाइनमा चाहिँ पूर्वका साथीहरूले मात्र कल गरिदिनु होला। सिटी कोड 01 रहेको छ, कन्ट्री कोड 977। यतिखेर म 906 को लाइनतर्फ लाग्न चाहन्छु। हेलो,
हेलो नमस्ते दाइ,
नमस्कार, शुभ नाम हजुर यहाँको?
म सिमला बोलेको।
सिमलाजी, के छ?
एकदम ठिक छ, तपाईँको के छ?
I'm all good. Last week पनि तपाईँले कल गरे जस्तो लाग्थ्यो हो?
होइन नि, म यो त तपाईँसँग पहिलोपल्ट हो के छु नेपालमा।
ला हो।
हिजो सङ्गीत मेट्रीमा भएको थियो।
ओके, सो सिमलाजी नयाँ नौलो सुनाउनुहोस्, कुन ठाउँमा हुनुहुन्छ त्यो पनि सुनाउनुहोस्।
ए धनकुटामा एकदम रमाइलो घमाइलो छ।
रमाइलो घमाइलो, तपाईँले त धनकुटाको सबै त्यहाँको सुन्ताहरू सबै खाइदिनु भयो अरे, सुनेको थिएँ, सखाबे बनाइदिनु भयो अरे।
छ त हजुरहरूलाई राखिदिएको छु नि।
अब त्यहाँसम्म आउने जेलसम्म त सबै अब के हुन्छ के हुन्छ होइन,
हजुर
जुस बनाएर राखिरहनुहोस्, आउँछु है त।
हुन्छ।
अनि सिमला अहिले पढ्दै हुनुहुन्छ कि हुनुहुन्न?
छैन,
किन
पढ्नै आउँदैन त्यही भएर।
पढ्नै आउँदैन रे भन्नेको मतलब चाहिँ तपाईँ अहिलेसम्म स्कुलै जानुभएको छैन लाइफभरि नै?
अह,
कसरी यो होइन, यो यसभन्दा पहिला के अब तपाईँ अब कक्षा 1 कक्षा 2 भनेर पढ्नु भएन?
घरको काम गर्छु। अह।
ओहो, सो ब्याड, सो ब्याड एकदम। तपाईँले मलाई हचुवामा गफ दिँदै हुनुहुन्छ जस्तो छ।
होइन होइन, साँच्चै हो।
ल ठिकै छ, नम्बर त थिच्न आएछ नि है फेरि तपाईँलाई।
हजुर।
ल ठिकै छ। सो सिमला, तपाईँको लागि म कुन चाहिँ गीत राख्न सक्छु आज?
भाइरल भइदियो भन्ने गीत गाइसक्यो?
भाइरल भइदियो। तपाईँले कार्यक्रम सुनिरहनु भएको छ कि छैन भन्नुहोस् त?
सुनिरहेको।
अनि त बजेको भए त रेडियोमा बस्थ्यो होला नि होइन र?
होइन, सोधेको तैपनि।
ल ठिकै छ, यो गीत 5 जनालाई सुनाउन सक्नुहुनेछ।
फर्स्टमा तपाईँको लागि, अनि रेडियो कान्तिपुर होल युनिटलाई, अनि त्यसपछि मेरो पाँचजना साथीहरू भन्नुपर्दाखेरि मलेसिया भन्ने अजित राई, सकुना राई, सङ्गीत मगर, गीता केसी, मलाई चिन्ने सबैलाई हान्दै नमस्ते, बाई।
नमस्कार बाबाई, उहाँ हुनुहुन्छ सिमलाजी, हामीलाई धनकुटादेखि कल गर्दै हुनुहुन्थ्यो। उहाँले भने अनुसार चाहिँ उहाँले एक कक्षा पनि पढ्नु भएको छैन रे। This is really bad. त्यही पनि अब जीवनमा चाहिँ प्रौढ शिक्षा पनि छ है, त्यसमा पनि तपाईँले जान सक्नुहुन्छ। हाम्रो करिश्मा मानन्धर दिदीले त कक्षा 8मा कि 9मा दाइ? कक्षा 8मा 9मा, राइट, कक्षा 9मा भर्ना हुनुभयो। उहाँको यति साह्रो उमेर भएर पनि नेपालको सुपर डुपर एकदम एक्ट्रेस भएर पनि, हिट एक्ट्रेस भएर पनि, हिरोनी भएर पनि उहाँले फेरि जोइन गर्नुभयो भने तपाईँलाई पनि रेकमेन्ड गर्न चाहन्छु कि पढाइले चाहिँ उमेर कहिले पनि हेर्दैन र ज्ञान लिनु र दिनु भनेको एभ्री टाइम हरेक क्षण हामीलाई चाहिन्छ जस्तो मलाई लाग्छ। यतिखेर म यहाँहरूको लागि राख्दैछु भाइरल भयो, यसमा आवाज, सङ्गीत र शब्द पाउन सक्नुहुनेछ मानस राजको। यतिखेर यो मिठो साङ्गीतिक आवाज यहाँहरूको लागि, so enjoy the song. Well, झलक फेरि पनि यहाँले सुन्नु भइसकेको छ होला I hope, and अब तपाईँहरूले चाहिँ झलकमा रहेका गीतहरू डेफिनेटली सेलेक्ट गर्न सक्नुहुनेछ। 2 बजे पश्चात को हाम्रो यो कान्तिपुर डायरी पश्चात उपस्थित भइसकेको छु कार्यक्रम के छ नेपाल लिएर। This is Robin is the man of the music and it's 2 to 8 at the time same. 5541905 and 5541906 यो दुईटा लाइन हामीले यहाँलाई खुल्ला गरिरहेका छौँ। 905को लाइनमा यहाँले काठमाडौँ एरिया र पश्चिमाञ्चल र विदेशमा रहनुहुने साथीहरूले कल गर्न सक्नुहुनेछ भने 5541906 स्पेसली पूर्वाञ्चलको लागि मात्र हामीले छुट्याएको छु। सो अहिलेको लागि भने चाहिँ 905को लाइनतर्फ लाग्न चाहन्छु। हेलो हेलो,
हेलो दाइ नमस्कार।
नमस्कार हजुर, शुभ नाम के पर्यो यहाँको?
म धनशेर चामलिङ
कहाँबाट धनशेरजी?
ललितपुरबाट दाइ। म अहिले खोटाङ घर भइहाल्छ ललितपुरबाट।
ओके, तपाईँहरूले त कतिजनाले ढाँटे जस्तो लाग्छ मलाई त।
होइन होइन दाइ, म अहिले ललितपुरको ठ्याक्कै लगनखेल भन्ने ठाउँमा छु।
ओके, लगनखेल कहाँनिर बस्नुहुन्छ?
हजुर,
लगनखेल कहाँनिर बस्नुहुन्छ यहाँ?
लगनखेल दाइ त्यो आदर्श कन्या भन्ने स्कुल छ, त्यहाँको राउन्डिङ वरिपरि दाइ,
हजुर, ओके, आदर्श कन्या भनेपछि यो स्कुल मङ्गल बजारतिर होला।
एकदम मङ्गल बजारैभित्र पर्छ। हजुर,
लगभग त्यो स्कुलको ड्रेस ग्रिन र व्हाइट सर्ट होला मेरो विचारमा।
एक्चुअली दाइ त्यहाँ चाहिँ अब लेडिजहरू मात्रै पर्छन् होइन।
हो, मलाई याद भयो। अनि धनशेरजी, what you do for living?
हजुर
तपाईँ के गर्नुहुन्छ बाँच्नको लागि? सास फेर्छु नभन्नुहोस् नि फेरि।
दाइ, म खासै म पूर्वतिर म काम गर्छु होइन।
हजुर
मेरो चाहिँ एउटा कम्प्युटर इन्स्टिट्युट छ। अहिले चाहिँ म थोरै काम लिएर काठमाडौँतिर आएको थिएँ, हिजो मात्रै आइपुगेको दाइ।
हजुर,
मेरो चाहिँ धरानमा कम्प्युटर इन्स्टिट्युट छ, म त्यहाँनिर कार्यरत हो अनि प्लस म टिचिङ पनि गर्छु स्कुलमा।
हजुर हजुर। ओके, टिचर हुनुहुन्छ। कति क्लासदेखि कति क्लाससम्म पढाउनुहुन्छ र कुन सब्जेक्ट पढाउनुहुन्छ?
मेरो त एकदम कम्प्युटर सब्जेक्ट हो होइन, म कम्प्युटर सब्जेक्ट पढाउँछु, 3 to 10 सम्मको छ मेरोमा चाहिँ सेड्युल।
हजुर। ओके, अनि टिचर हुँदाको एक्सपिरियन्स सुनाउनुहोस् न मलाई।
जस टिचर हुनुको एक्सपिरियन्स अब के भन्नु, विशेष त अब टिचरले अब आफूले स्कुलमा रहन्जेल अभिभावकको ह्यान्डलमा रहनुपर्छ होइन है। अब त्यसै गरेर स्टुडेन्टलाई कसरी कभर गर्ने अनि अब कसरी how to teach है, त्यो एक्सपिरियन्स पनि दिनुपर्ने हुन्छ।
हजुर
अब म टिचिङ गर्छु भनेर मात्रै हरेक कुरा आफ्नो हुन्छ नि जुन क्यापासिटी लुकाउनु भन्दा पनि आफूले फरवर्ड गरेर त स्टुडेन्टलाई मोटिभेट, how to motivate गर्ने क्या, त्यस्तै आइडियाहरू दिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। वाउ।
म त्यसरी नै अब कुटेर भन्दा पनि होइन, अलिकति अब कसरी मोटिभेट गर्ने स्टुडेन्टलाई भन्ने कुरामा लागब हुनुपर्छ।
हजुर, यही ज्ञान तपाईँले आफ्नो शिक्षक साथीहरूलाई पनि हुन्छ नि, अब आफ्नो स्कुलमा पढाउने साथीहरू, अब अरूहरूलाई पनि कतिको बाँड्नुहुन्छ त? हामीहरूले टिचर भयो भन्दैमा लट्ठीले पिट्नुपर्छ अथवा होमवर्क गरेन भन्दैमा लट्ठीले पिट्ने, घुँडा टेकाउने, यस्तो मेन्टली टर्चर दिने, फिजिकली टर्चर दिने, यस्तो कामको अगेन्स्टमा चाहिँ तपाईँले कतिको साथीभाइहरूसँग सेयरिङ गर्नुहुन्छ?
म त एकदम यसको अगेन्स्टै छु होइन है। अब विशेष गरेर त यो फिजिकली टच अनि प्लस हाम्रो मेन्टली टच हुन्छ नि, त्यो टचहरूप्रति चाहिँ म अलिकति पछाडि नै छु।
हजुर। वाउ।
किनभने म चाहिँ अब विशेष गरेर आफूसँग कुनै सामग्री गुड्सहरू भयो भने त्यसमा आधारित कुराहरू पढाउने होइन।
हजुर हजुर
अब सबै कुरा बुकमै मेन्टेन गर्नु पनि भन्ने छैन नि त। मान्छे स्टुडेन्टलाई कसरी मोटिभेट, कुन आइडियाले र कुन गुड्स युज गर्न सकिन्छ होइन, अब लेसन अनुसार युज गर्न सकिने एउटा गुड्स चाहिँ हामीले पार्टिकुलर चाहिँ अब कलेक्सन गरेर स्टडी गराउन पनि सकिन्छ।
हजुर। मैले मेरो लाइफमा चाहिँ केसम्म देखेको छु भन्दाखेरि, जो एउटा केटा हुन्छ स्कुलमा होइन, मेरो एक्सपिरियन्स अनुसार मलाई चाहिँ लागेको कुरा भन्नु मन लागिहाल्यो, सेयरिङ गर्नु मन लाग्यो। एउटा केटा हुनुहुन्थ्यो, लाइक मेरो साथी नै हो, उहाँ चाहिँ स्कुल लाइफमा कहिले पनि पास हुनु भएन क्या, लाइफभरि नै।
अच्छा,
क्लास 10सम्म भयो, 10सम्मै उहाँ कहिले पनि पास हुनु भएन होइन। 11 12मा पनि त्यति साह्रो पास हुनु भएन, तर उहाँ चाहिँ अहिले यति साह्रो बिजिएस्ट मान्छे हुनुहुन्छ कि अब यस्तो राम्रो गर्नुभयो उहाँले, पैसा कमाउनु भयो, अब फ्यामिलीलाई घर थिएन घर किनिदिनु भयो, सबै गर्नुभयो।
हजुर।
अनि एजुकेसन त चाहिन्छ नै, प्लस एजुकेसन नभए पनि आफ्नो एउटा संयम र एक प्रकारको म केही गर्न सक्छु भनेर आँट बोकेर अघि बढ्यो भने दामी हुँदो रहेछ नि।
हजुर दाइ, मलाई कस्तो लाग्छ भने education is not only pass in the exam के।
हजुर
त्यो चाहिँ आफूले जसरी एजुकेसन भनेको चाहिँ इक्जाममा पास गर्ने मात्रै एउटा होइन नि त होइन।
हजुर हजुर
मान्छेले कति अब एजुकेसनलाई दुई प्रकारले हेरिन्छ होइन। अब एउटा प्रत्यक्ष र अप्रत्यक्ष भनेर भनिन्छ।
हजुर हजुर
त्यो मान्छेले कति कति कुरा त क्लासमा पनि स्टुडेन्टहरूले कति कुरा क्लासमा नबुझेको कुरा बाहिर आफूभन्दा धेरै फरवर्ड गरिरहेको हुन्छ, उनीहरूले सेयर गरिरहेको हुन्छ क्या।
हजुर।
कसैलाई चाहिँ अब टेक्निकल कुराहरू बढी जानकारी हुन्छ होइन, कसैलाई थ्योरिकल कुराहरू, कसैलाई प्र्याक्टिकल कुराहरू, यस्तो कुरामा डिपेन्डेन्ट कुराहरू चाहिँ हामीले विशेष गरेर होइन यो टिचिङ गऱ्यो भने अलिकति मान्छेमा स्टुडेन्टमा अलिक लागब हुने कुराहरू अति हुन्छ जस्तो लाग्छ।
वेल, भेरी वेल सेड धनशेरजी, खुसी लाग्यो एउटा शिक्षक भएर एउटा पोजिटिभ फुल अन एउटा प्याकेज अफ पोजिटिभनेस तपाईँमा रहेछ, एकदम खुसी लाग्यो। यसरी अरूलाई पनि सेयरिङ गरिदिनुहोस् है त।
हुन्छ, thank you very much दाइ।
ल, अब तपाईँ चाँडै नै अब जानुहुन्छ होला ब्याक टु तपाईँको पूर्वाञ्चलतिर नै होइन?
हजुर, मेरो भोलितिर ब्याक भइहाल्छु दाइ, मेरो काम पनि भइसक्यो है।
ल, wish you all the best र शुभ यात्रा भन्दै तपाईँलाई आज म कुन चाहिँ गीत सुनाउन सक्छु?
Thank you very much दाइ। मलाई त्यो एउटा गीत छ नि, नेपाली गीत, के भन्ने, के भन्छ नि, फुल झै हो माया यो फुल झै हो भन्ने कि के भन्ने छ नि दाइ।
फुल्दै हो माया फुल्दै हो भन्ने गीत त हामीसँग छैन होला।
होइन, त्यो ठ्याक्कै मलाई त्यसको वर्ड बिर्सेँ क्या।
अन्त वर्डै बिर्स्योपछि त अनि मैले कसरी बजाउने त?
नेपाली मुभीको गीत हो होइन दाइ त्यो?
नेपाली मुभीको गीत हो, बाबा वरी हो, Baba Wari from the movie Romeo हो कि परशुराम भन्ने मुभीबाट मैले सही हो मान्छे म त भन्ने?
हजुर, ठ्याक्कै। हजुर, परशुराम दाइ, परशुराम मुभीको गीत हजुर।
ओके, सो ओके, यो गीत म सुनाउँछु, पाँचजनालाई सम्झिनुहोस् न त।
हुन्छ, फर्स्ट अफ अल अब हजुर लगायत हाम्रो केएसएम इन्टर टिमलाई यो गीत समर्पण गर्न चाहन्छु है।
हजुर।
अनि आज मात्रै यात्रा हुनुहुन्छ हाम्रो अलका बान्का दिदी, उहाँलाई शुभयात्रा भन्न चाहन्छु। आरके थापा दाइ, हाम्रो मङ्गल मुक्तान, अनि हाम्रो हुनुहुन्छ सन्तोष लिम्बू अनि गणेश श्रेष्ठ राई, गणेश थापा राई, एकदम लगायत सम्पूर्ण साथीहरूलाई यो गीत इन्जोय गर्नु ल भन्दै छुट्टी ल।
भन्दै
हस्, नमस्ते।
राइट, बाई। उहाँ हुनुहुन्थ्यो धनशेरजी। उहाँ चाहिँ टिचर हुनुहुन्छ र उहाँले कति राम्रो पोजिटिभनेस कुराहरू अब विद्यार्थीहरूलाई चाहिँ एक प्रकारको पिटेर मात्र होइन, माया गरेर उहाँहरूमा पनि आफ्नो किसिमको ट्यालेन्टहरू हुन्छ, कसैलाई टेक्निकल, कसैलाई अब किताबमै भएको कुराहरू, कोही चाहिँ व्यावहारिक रूपमै अब हुन्छ नि ट्यालेन्टेड भएको कुराहरू उहाँले बताउनु भयो। Anyways, thank you very much on that note indeed. यहाँले नि कल गर्दै गर्नुहोस् 5541905। यदि काठमाडौँ र काठमाडौँ आसपास र साथसाथै पश्चिमाञ्चल र विदेशमा हुनुहुन्छ भने यो लाइनमा कल गर्न सक्नुहुनेछ र 551906 अर्थात् 5541906को लाइनमा चाहिँ यहाँहरूले पूर्वबाट मात्र कल गर्न सक्नुहुनेछ भन्दै यतिखेर म यहाँहरूको लागि राख्दैछु सही हो मान्छे म त भन्ने फ्रम the movie Parshuram भन्ने यो मुभीबाट म गीत सुनाउँदैछु कार्यक्रम के छ नेपालमा। So stick around to Radio Kantipur, we will be right back. Well yes, 2 बजेर yes it's 28 minute गइसकेको रहेछ। सो कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ with me Robin is the man of the music. यहाँले फटाफट कल गर्नुहोस्, यहाँको कल हामी फटाफट लिनेछौँ। सो यतिखेर भने 55 41 906को लाइनतर्फ हामी लाग्ने बेला भएको छ। हेलो,
हेलो
नमस्कार हजुर।
And try again.
Okay, I don't know what's wrong with it. Okay, let me try one more time. Hello? Hello?
Hello, नमस्कार रबिन ब्रो।
नमस्कार sis, what's your name? नाम के पर्यो?
रमिला राई आज म भोजपुरबाट एकदमै धेरै लङ टाइम पछि हजुरसँग आज फेरि कुरा भयो।
रमिला, के छ खबर? रमाइलो रमाइलो रमिला।
एकदमै नामै रमिला रामा है, खबर त एकदमै ठिकै नै।
त अनि रमाजीलाई भन्नुहोस् त, तपाईँ अहिले कुन ठाउँ भन्दै थिएँ and she is gone as well. Well, अलिकति यो नेटवर्कको I don't know what's wrong with the network, I guess अलिकति हुसु लागेर हो कि क्या पूर्वतिर मेबी। एकचोटि फेरि पनि प्रयास गर्न चाहन्छु। हेलो,
हेलो नमस्ते,
नमस्कार हजुर, शुभ नाम के होला यहाँको?
म रेनिसा बोलिरहेको छु धनकुटाबाट।
रेनिसा, के छ रेनिसाजी? कतिको रेन रेन गो अवे भएको छ कि छैन अलिकति?
थोरै थोरै हो।
अनि रेनिसाको खबर के छ
ठिकै छ, राम्रै छ।
अहिले?
हजुरलाई कस्तो छ?
I'm all good है त। सो कहाँबाट कल गर्दै हुनुहुन्छ तपाईँ?
धनकुटाबाट हो।
धनकुटाबाट। हामीहरूले अघि नै पनि हामीहरूले मजाले कुरा गरेका थियौँ धनकुटाको बारेमा त के सोधौँ, यहाँको जीवन चाहिँ कसरी चलिरहेको छ त?
ठिकै चलिरहेको छ, राम्रै हो भनौँ न।
कामहरू के गर्नुहुन्छ भन्नुहोस् त?
त्यही हो, घरैमा बस्छु, घरकै काम गर्दै बस्छु, त्यही हो, त्यही हो, त्यस्तै हो।
खायो, ढिँडो, हल्लियो, हिँड्यो, that's my work हो रेनिसा।
हजुर हजुर, त्यस्तै हो।
ल ठिकै छ। सो रेनिसा, आज त तपाईँको लागि म कुन चाहिँ गीत सुनाउन सक्छु?
मैले हिन्दी गीत बजाइदिनुहोस् है, जनम जनम भन्ने।
जनम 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 अघि बजिसक्यो। तपाईँले कार्यक्रम सुन्नु भएको छैन रहेछ है?
हो र? बिचमा अलिकति यो भयो, त्यसो भए
त्यसो भए कुन चाहिँ गीत सुनाउन सक्छु यहाँलाई?
बाबाली भन्ने सङ नि बजिसक्यो है।
तपाईँले कार्यक्रमै सुन्नु भएको छैन जस्तो छ हो।
होइन, मैले सुन्न त सुनिरहेको थिएँ, बिचमा अलि ग्याप भयो, त्यही हो। मलाई नम्बर 2 को बजाइदिनुहोस् न है, त्यसो भए
नम्बर 2मा कुन गीत थियो ल भन्नुहोस् त?
अलिक कन्फ्युज भयो है।
कन्फ्युज भयो भने म तपाईँलाई डेडिकेट गर्ने मौकै दिँदिनँ नि फेरि।
त्यस्तो नभन्नुहोस् न।
हो पक्का हो, ल भन्नुहोस् त कुन चाहिँ गीत सुनाउन सक्छु यहाँलाई?
उसो भए हिन्दी गीत पनि अलि याद भएन कि।
हो तपाईँलाई त केही पनि थाहा छैन रहेछ। ल ठिकै छ, म तपाईँको लागि कुन चाहिँ राखौँ भन्दाखेरि म तपाईँलाई एकदम नेपाली पुरानो गीत राख्न चाहन्छु। गाजलु ती आँखाको भन्ने यो गीत म यहाँहरूको लागि प्ले गर्न चाहन्छु।
हुन्छ।
सो 5जनाले यहाँलाई सम्झन सक्नुहुनेछ।
ल, फर्स्टमा त तपाईँ अनि हाम्रो प्रवीण मित्रको लागि डेडिकेसन गर्न चाहेँ होइन।
हजुर,
अनि त्यस पछाडि पूर्वेली पञ्च अनि खड्का सुब्बा हुनुहुन्छ, प्रवीण मगर अनि पुनि सम्पा र सुजाताको लागि। नमस्ते, by.
Alright, dance is gone. अहिलेको लागि भने म यहाँहरूको लागि चाहिँ म राख्न चाहन्छु कुन गीत भन्दाखेरि चाहिँ ओके, this is गाजलु ती आँखाको नानी मन पर्यो भन्ने गीतको बोल छ। रचनाकार हुनुहुन्छ रोहित राणा, सङ्गीत र स्वर यहाँले पाउन सक्नुहुनेछ सुमन सरगमको। र यस यो गीत यतिखेर भने कार्यक्रम के छ नेपालमा राख्दैछु यहाँहरूको लागि। So enjoy the song. Well, simply the best station of the nation, Radio Kantipur, Radio Rashtrako, that's what you are tuned in. 2:45 गइसकेको छ and I'm here to give you guys company. लगभग 3 बजीसम्म रहनेछु। सो 55 41 905 र 906 को लाइन हामीहरूले खुला गरिरहेका छौँ। यतिखेर भने 905 6 5तिर लाग्न चाहन्छु। हेलो,
हजुर नमस्कार,
नमस्कार, शुभ नाम यहाँको?
झापाली काली पार्वता।
झापाली काली पार्वता कहाँबाट हुनुहुन्छ?
अहिले हाल म दोहा कतारबाट।
दोहा कतारमा हुनुहुन्छ। अनि कति वर्ष भयो त दोहा कतारमा जानुभएको?
वर्षको त कुरा नगरौँ, 4 महिना भर्खरै हो भने।
4 महिनामा। अनि कतिको घर परिवारलाई मिस हुन्छ? किनकि यो पहिलो फेज हुन्छ नि, यो भर्खर भर्खरको फेजमा त आफ्नो गाउँठाउँ, उकाली ओह्राली, भन्ज्याङ चौतारीहरू सबै याद आउँछ कि झलझल, होइन?
कति धेरै आउँछ, कति धेरै आउँछ, त्यो त कुरै नगरौँ। खाँदा बस्दा सुत्दा हिँड्दा उठ्दा जतिखेर पनि एकदम धेरै घरको याद आउनु त है।
एकदम धेरै कसको याद आउँछ तपाईँलाई घर परिवारबाट पनि?
हजुर,
एकदमै धेरै, एकदम याद आउने, एकदम मिस गर्ने, साँच्चीकै म एकदमै के भन्छ नि, कस्तो मन नै चिसिक्क हुन्छ नि अब कसैलाई सम्झेर, त्यस्तो कसलाई कसलाई त्यस्तो छ?
मनमा चिसिक्कै हुने चाहिँ मेरो मम्मी र मेरो बेबी,
मम्मी र बाबालाई अति मिस गर्नुभएको छ।
बाबा मम्मी बेबी, मेरो बेबी मेरो बेटा बच्चा छ नि।
ओके, के सोच बोकेर विदेश जानु भएको छ त?
सोच त नहुनु होला, पछि भन्छु ल, पुरा भएपछि।
भन्नुहोस् न, के हुन्छ र, Let's talk. त्यही त कुरा गरौँ न त। आज तपाईँले कुरै नगर्ने भए त किन फोन गर्नुभएको र, होइन र?
होइन, यस्तो हुन्छ नि, जुन बेला अब आफ्नो सोचेको इच्छाहरू पुरा हुन्छ नि त्यतिखेर भन्दा पो, अनि यो सोच बोकेर गएको थिएँ, यो मेरो इच्छा पुरा भयो भन्नलाई कस्तो रमाइलो हुन्छ नि। अहिले अब सोच मात्रै बोकेको हो, अब पुरा भएन भने।
होइन, यस्तो यस्तो पनि हो नि त, आफूले अहिलेदेखि नै अठोट र सङ्कल्प गरेर अरूलाई पनि भन्यो म यो गर्छु ल भनेर भन्यो भने डेफिनेटली हुन्छ। ल हेर्नु, मेरो कुरा गर्नुहुन्छ भने मैले पनि एउटा साथीलाई भनेको थिएँ कि पहिला जमानामा म आरजे हुन्छु भनेर, म रेडियोमा बोल्छु ल भनेर भन्थेँ। बिस्तारै बिस्तारै अरूहरू कता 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 रेडियोमा काम गर्दा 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 फाइनली म कान्तिपुरमा एक दिन आउँछु ल भनेर कान्तिपुरमा पनि आएँ। जुन सङ्कल्प साथीहरूलाई सुनाउनु पर्छ अनि त्यो पुरा हुँदाखेरि त्यसको मजा नै छुट्टै हुन्छ। त्यसैले के सङ्कल्प बोक्नुभयो आमा बाबाहरूलाई खुसी राख्नको लागि?
हजुरलाई एकदमै भन्नुपर्दा त होइन, मेन त मेरो फ्यामिलीलाई एकदम खुसी बनाउनको लागि। अनि अब हुन्छ नि उमेरमा जतिखेर अब उमेर हुन्छ नि उमेरमा कमाउने, बुढेसकालमा बसेर मजाले रमाइलो गरेर खाने हो कि, त्यही उद्देश्यले आएको खासमा चाहिँ।
सुन साइली साइली 40 कटेसी रमाउला भने जस्तो सुन साइला 40 कटेसी रमाउला त होइन नि तपाईँको। अनि तपाईँ म्यारिड हुनुहुन्छ कि अनम्यारिड हुनुहुन्छ अहिले स्टिल?
होइन, त्यो गीत एकदम एकदम राम्रो हो। म अलरेडी म्यारिड हो, मेरो बेबी छ।
हजुर, बेबी पनि हुनुहुन्छ। तपाईँको बेबी चाहिँ कहाँ हुनुहुन्छ?
हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ त?
काठमाडौँमै हुनुहुन्छ। ओके, स्पेसली हाम्रो यो काठमाडौँको सिनारियो मात्र, काठमाडौँ मात्र नभएर नेपालभरि नै विदेशतिर नि बेई बेई भनेको बोयफ्रेन्डलाई बेई रे होइन, अनि गर्लफ्रेन्डलाई चाहिँ के पो भन्थ्यो, मैले बिर्सी गएँ कि।
हजुर।
ल ठिकै छ, यो कुरालाई छोडिदियो, कुरालाई अन्ततिर मोडिदियो। आज कुन चाहिँ गीत सुनाउन सक्छु यहाँलाई?
गीत भन्नुपर्दा त म फर्स्टमा सरी भन्न चाहन्छु, मैले अब सुनेको थिइनँ खासमा होइन, मैले त्यो बसेर ट्राई गरिरहेको छु, म अहिले ड्युटीको टाइममा छु होइन।
हजुर,
हजुरको हृदयमा जुन पनि गीत बजाइदिनुहुन्छ हजुरको हृदयमा बजाइदिनु होला।
अलराइट,
अनि सुनाउनु पर्दा त खासमा होइन, एकदमै हटली भन्नुपर्दा त मेरो मम्मी, मेरो बाबा, मेरो घर फ्यामिली हुनुहुन्छ नि, विशेष भनेपछि मेरो छोरी पूजालाई होइन। अनि जति पनि मेरो साथीहरू हुनुहुन्छ, मेरो नाम राम्रोसँग परिचित हुनुहुन्छ, झापाली काली पार्वताको नाम राम्रोसँग परिचित जति पनि हुनुहुन्छ, म स्पेसली 5 जनाको नाम लिँदिनँ होइन।
हजुर
धेरै मेरो साथीहरू हुनुहुन्छ, सम्पूर्ण मेरो साथीहरूलाई स्वदेशमा चाहे विदेशमा जता पनि हुनुहुन्छ, यतिखेर के सुनेर बसिरहनु भएको छ, के छ नेपाल होइन, सम्पूर्णलाई एकदमै धेरै मिस गरिरहेको छु र यो झापाली काली बिर्सेको पनि छैन, अब हजुर दिन्छु।
हजुर हजुर, alright, thank you very much for calling है त।
Bye bye.
यतिखेर भने चाहिँ म उहाँको लागि कुन गीत राख्न चाहन्छु भन्दाखेरि, well I have to play एउटा हिन्दी गीत सुनाउन चाहन्छु उहाँको लागि। And the song would be Sab Tere, and यो मुभीको नाम रहेको छ सनम तेरी कसम। यो मुभीमा चाहिँ म्युजिक डिरेक्टर रहेको छ हिमेश रेशमियाको र this is one of my best song as well right here on KC Nepal. Stay tuned to Radio Kantipur. Well, अब पनि कार्यक्रमबाट म पनि बिदा लिने बेला भइसकेको छ। सुनेर साथ दिनुभएको छ, thank you very much म भन्न चाहन्छु। मलाई टेक्निकली सपोर्ट गरिदिनु भएकोमा गङ्गा ब्रो र यसै गरी नवराज ब्रोलाई म धन्यवाद दिन चाहन्छु। फोन गरिदिनु भएको छ, thank you very much. Try गरिदिनु भएको छ, त्यसको लागि यहाँलाई पनि thank you भन्दै अब भने चाहिँ म यहाँलाई आजै यानि कि बेलुकीको 5 बजे कार्यक्रम कान्तिपुर मञ्चमा यहाँको र मेरो भेटघाट अवश्य हुने नै छ। यति राम्रो राम्रो ब्यान्डहरू आउनु भएको छ, उहाँले पर्फर्म गर्दै हुनुहुन्छ I mean, त्यसको लागि चाहिँ all you have to do is stay tuned. Thank you one more time. It's your boy Robin is the man at the music, signing off with lots of love. I wish you have a great time ahead. Radio कान्तिपुरलाई माया गर्दै गर्नुहोस्, हामी पनि तपाईँलाई यति धेरै माया गर्छौँ। I love you everybody. Have a great time ahead. Bye bye.